सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले दुईवटा श्रृङ्खलामा भक्ति के हो त्यसका विषयमा संवाद गऱ्यौँ। सामान्यतया भक्ति भाव भन्ने बित्तिकै सत्तासँग, त्यो आफ्नो यो दैहिक सत्ता मात्रै होइन, अलौकिक सत्तासँगको सम्बन्ध, अनुष्ठान, पूजा आराधना अथवा त्यो उन्मुक्ति र उन्मुक्तता भन्ने बुझिन्छ। हुन पनि त्यही नै हो, तर यो जीवनमा पनि त्यो भक्ति कति आवश्यक छ। हामीले गर्ने दैनन्दिनका क्रियाकलाप पनि भक्तिभावपूर्ण भए भने कसरी प्रेमालु, कसरी सार्थक हुन्छन्, यही विषयमा संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
मैले भक्ति चाहिँ त्यो अलौकिक सत्तासँगको सम्बन्ध हो भने, तर यहाँ पनि आवश्यक छ भने यस्तो भन्न पाइन्छ?
पाइन्छ। भक्ति एउटा पूर्ण वृत्त हो। म केही पनि कुरासँग जोडिएको छु, केही पनि कुराप्रति मेरो राग छ, अनुराग छ, आसक्ति छ भने त्यो पनि भक्तिको एउटा रूप हो। हामीले अघिल्ला श्रृङ्खलाहरूमा भन्दै थियौँ नि कि म वस्तुहरूसँग, संसारका पदार्थसँग, धनसँग, पदसँग, कोही व्यक्तिसँग, सम्बन्धसँग, केही पनि कुरासँग, घर गाडी इत्यादिसँग जुन जोड अनुभव गर्छु आफूभित्र, ओहो भन्ने अनुभव गर्छु, अपनत्व अनुभव गर्छु, त्यो भक्तिका रूपहरू हुन्। त यी चाहिँ क्षणिक रूपहरू हुन्, आउने जाने आउने जाने भइरहन्छन्, कुनै पनि दीर्घजीवी हुँदैनन्। तर अलौकिक सत्ता यहाँले जुन शब्द प्रयोग गर्नुभयो, त्यो मभित्र रहेको भक्तिको क्षमता जुन अहिले वस्तुमा, व्यक्तिमा, पदार्थमा गएर ठोकिएको छ, सीमितमा गएर ठोकियो। र हामीले यो पनि भन्यौँ कि मेरो भक्ति पात्र जत्रो हुन्छ म पनि त्यत्रै हुन थाल्छु। यदि मैले सानोलाई मेरो भक्ति पात्र बनाएँ भने म मेरो भक्तिको सम्भावना खुम्चिन्छ। तर अलि ठुलो बनाउँदै गएँ, मैले चाहिँ मेरो भक्तिलाई मेरा अभिभावकहरूतिर लगाइदिएँ, मेरो भक्तिलाई मैले प्रकृतिप्रति लगाइदिएँ, मेरो भक्तिलाई मैले राष्ट्रतिर लैजाने राष्ट्रभक्ति मैले बनाएँ भने अलि ठुलो भयो। त्योभन्दा ठुलो त अब विश्वभक्ति भयो,
मानवता भयो, विश्व भयो, अलौकिकता, ब्रह्माण्ड,
जे पनि हुनसक्छ। जतिसके ठुलो विषय मैले छानेँ भने त्यति नै मभित्र रूपान्तरण हुन्छ, रूपान्तरण घटित हुन्छ। किनभने मेरो चेतना यदि सीमितमा गएर ठोकिएको छ, वस्तुमा गएर ठोकिएको छ भने त्यो चेतनामा सिमाना आयो। तादात्म्य थोरैसँग मात्रै मैले अनुभव गर्छु र म आफूभित्रबाट सानो अनुभव गर्छु। हामीले ख्याल गरौँ त, जो व्यक्ति असाध्यै धन सम्पत्तिको मोहमा छ, पदको मोहमा छ, त्यो व्यक्तिसँग कुरा गर्दा, त्यो व्यक्तिसँग सङ्गत गर्दा के लाग्छ भने यो व्यक्ति बडो सानो आफूलाई अनुभव गर्छ, हीनताबोधको अनुभव गर्छ। थाहा हुँदैन, ऊ त आफूलाई महानै भन्ठाने होला, तर भित्रभित्रै उसभित्र त्यो हीनताबोधको ग्रन्थि सक्रिय हुन्छ,
छटपटा जस्तै हुन्छ। धेरै मान्छेहरू यस्ता छन्, हामीले नेपालमा देखेका छौँ, भोगेका छौँ कि एउटा पद सकियो, सामान्यतया निजामती सेवाको पनि 58 पछाडि पद सकिएपछि त्यस पछाडि काहीँ न काहीँ संवैधानिक निकाय अथवा कुनै आयोगमा ऊ भएन भने छटपटाउने, पुरै मुर्झाए जस्तो हुन्छ। त्यो सकियो, त्यसको कार्यावधि सकिने बित्तिकै अर्को कुनै पदको सोपान खोजिहाल्छ। त्यो कसलाई रिझाउनुपर्छ, राजनीतिज्ञलाई रिझाउने हो कि कसलाई रिझाउने हो, सम्झिन्छ। बडा ठुलो पद प्राप्त गरेँ। हुन पनि हो, सामान्य मान्छेले देख्दाखेरि त जहिले ठुलो मुलुकको जिम्मेवारी पाछ, तर उसले कसरी पाछ र ऊ त्यो बेगर कसरी छटपटाउँछ त्यो कुरा त ठ्याक्कै यसमा मिल्छ।
हो, उसलाई मात्रै थाहा हुन्छ। अहिले त निजामती कर्मचारीको बारेमा सर्वेक्षणले के भन्छ भने नेपालका निजामती कर्मचारीको बारेमा सेवानिवृत्त भएपछि मुस्किलले 7 वर्ष बाँच्छन् औसतमा। यो किन यस्तो भयो त भनेको 58 र 7 भनेको 65 वर्ष भयो।
सरदर
सरदर यो चाहिँ 65 वर्षभन्दा बढी आयु छैन। किन कारण के हो भने म भित्र मैले जे कुरासँग पहिले अनुराग स्थापित गरेको थिएँ त्यही बानी पऱ्यो म भित्र। अब मेरो चेतनाले त्यही खोज्छ, निरन्तर त्यही खोज्छ, म भित्रको रागले त्यही खोज्छ र त्यो कुरो पाएन भने यति यति हीनताबोधको अनुभव गर्छ भित्रबाट कि त्योभन्दा त मृत्यु नै राम्रो भन्ने भित्रबाट कहाँ कहाँ त्यो अनुभूति हुन्छ, त्यो भाव व्यक्तिले गर्न थाल्छ र त्यसको कारणले व्यक्ति स्खलित हुने, उसको ऊर्जा पुरै सकिने, तनावमा जाने, चिन्तित हुने, एकोरिने, यी भयभरका समस्या सुरु हुन्छन्। व्यक्तिले आफूलाई दुर्बल अनुभव गर्न थाल्छ र अन्ततोगत्वा मृत्युसम्म पनि वरण गर्छ व्यक्तिले। हिजोआज त मनोविज्ञानले के भन्छ भने कोही व्यक्ति झट्ट आफै मर्दैन, मर्ने निर्णय पनि व्यक्तिले भित्रबाट लिएर बिस्तारै बिस्तारै मरेर सकिने हो। एकैपटक हामी देख्छौँ नि कि कोही व्यक्ति मऱ्यो अरे भनेर सुन्छौँ नि, त्यस्तो हुँदैन। त्यो जुन मृत्युको प्रक्रिया छ नि, भित्र कतै मेरो यो अचेतन तलमा त्यो मृत्युप्रतिको एउटा आमन्त्रण, मृत्युप्रतिको एउटा स्वीकारोक्ति निरन्तर नचलिकन मैले मृत्युवरण गर्न सक्दिनँ। त्यसकारणले अब बाहिरका विषयहरूसँग, बाहिरका वस्तुहरूसँग, पदहरूसँग मेरो आसक्ति छ, मेरो भक्ति छ, पदभक्ति छ, धनभक्ति छ, पुत्र पुत्री भक्ति छ, सम्पत्ति भक्ति छ भने तिनले मलाई जीवनभर छिड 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 बनाउँदै लिएर जान्छन्। भगवान बुद्धको एउटा सुन्दर शब्द हामीले प्रयोग गरेका थियौँ कि यस्तैलाई प्रेय भनिन्छ भनेर। प्रेयभन्दा अलग माथि उठेर श्रेय भनेको के भने त्यस्तो विषयप्रति अनुराग जुन विषयले गर्दा म भित्रको सिमाना सबै टुट्छ। ससीमसँग भक्ति गरेँ म पनि ससीम हुन थाल्छु, असीमसँग भक्ति गरेँ भने म पनि असीम हुन थाल्छु।
तपाईँले बडा रोचक कुरा गर्नुभयो त्यो आयुसँग जोडिएको। मान्छेहरूले हामीले कुराकानी गर्दाखेरि कुन पात्रलाई भन्यो भनेर यसै पनि त्यो मम गरेर थाहा पाइहाल्नुहुन्छ। निश्चित आकाङ्क्षा राखेर कुनै व्यक्ति त्यसकै लागि ऊ निर्वाह गरिरहेको छ, त्यसैलाई उसले त्यो ससीमता ठानिरहेको छ र उसको त्यो सङ्कुचन त्यसैलाई मात्रै आकाङ्क्षा ठानिरहेको छ, तर त्यो प्राप्त गरेन भने ढिलो चाँडो मुर्झाउँछ र मृत्युको सन्मुख पुग्छ। त्यस्ता धेरै पात्र नेपालकै हकमा पनि त्यहाँ राष्ट्र प्रमुख र सरकार प्रमुखका आकाङ्क्षा राख्ने व्यक्तिहरू पनि त्योभन्दा अगाडि कस्ता थिए र त्यो प्राप्त नगरेपछि कसरी क्षणभङ्गुरमै तिनीहरूको जीवन समाप्त भयो, त्यसैलाई त्यो केन्द्र मान्दा भन्ने हामीले यहाँ भोगेकै छौँ। हरेक व्यक्तिमा त्यो लागू हुन्छ होला, सानो सानो इकाइ सानो पद प्रतिष्ठासँग पनि त्यो मोह भएपछि।
व्यक्तिको स्वभाव कस्तो छ भने चरित्र भनौँ न, उसले आफूले कसैप्रति राग राख्छ यतिले पुग्दैन, यो त आधा कहानी हो। अर्को आधा कहानी के हो भने व्यक्तिले अरूले पनि म प्रति राग राखिदिउन्, अरूले मलाई सम्मान गरून्, श्रद्धा गरून्, अरूले मलाई प्रेम गरून्, अरूले मलाई मूल्य दिउन् भन्ठान्छ। र यो जुन आफूभित्र भक्तिको व्यापार अनुभव गर्न खोज्छ, अनुभव नगरे म सिद्धिएछु, बिग्रेछु, खत्तम भएछु भन्ठान्छ र बिस्तारै मृत्युवरण गर्नसम्म व्यक्तिले आफूभित्रको चेतनाद्वारा निर्णय लिन्छ। व्यक्ति अघि पनि हामीले भन्यौँ कि आफै मर्ने होइन, मर्ने एउटा प्रक्रिया हो। त्यो मृत्यु यसै आउँदैन। धेरै कुरा मरिसकेपछि बल्ल व्यक्तिको भौतिक शरीर मर्छ। त्योभन्दा पहिले उसको भाव शरीर मर्नुपर्छ, सूक्ष्म शरीर मर्नुपर्छ, उसको मन विचार, उसको चाहिँ बाँच्ने आकाङ्क्षा, जिजीविषा, कामना, यी सयौँ खुड्किलाहरू हुँदै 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 अन्तमा आएर मात्रै त्यसको प्रभाव भौतिक शरीरमा देखिने हो। शरीरमा रोगहरू लाग्छन् नि, रोग पनि त पहिले भित्रको मनस शरीरमा लाग्छ, सूक्ष्म शरीरमा लाग्छ रोग, त्यसपछि भौतिक शरीरमा देखिने हो। घाउ खटिरा पनि त्यही हो। शरीरमा अरू प्रकारका जुन विकासहरू आउँछन्, परिवर्तनहरू आउँछन्, तिनको सुरुवात जुनलाई अहिले विज्ञानले क्वान्टम लेभल भन्छ, हामीभित्रको जुन व्योम छ, जुनलाई हामी जीवन विज्ञानमा आन्तरिक गुफा भन्छौँ, जसको साधना गर्छौँ, त्यहाँबाट सुरु हुने हो सबै
अडिमा तहबाट अत्यन्तै सूक्ष्म,
अत्यन्तै सूक्ष्म।
अणिमा पनि सूक्ष्म भइकन पनि भौतिक हो। अणिमा जुन शब्द छ त्यो चाहिँ जतिसुकै सूक्ष्म भए पनि भौतिक तत्त्वलाई त्यसले तर यो जुन क्वान्टम लेभल छ अथवा आन्तरिक पुञ्ज परिमाण, यो क्वान्टम लेभल त्यो चाहिँ कस्तो छ भने जस्तो यो अहिले हिग्स बोसन गड पार्टिकल भनियो नि, त्यस्तै त्यो चाहिँ यो पदार्थ अत्यन्तै कम, अत्यन्तै कम पदार्थ, चेतना बढी, ऊर्जा बढी, त्यो प्रकारको अवस्था हो, त्यो प्रकारको घनत्व हो।
सङ्केत गर्छ। पुञ्ज परिमाण,
त्यो घनत्व हामीभित्र हुन्छ, त्यो स्थिति हामीभित्र हुन्छ जुनलाई हामीले क्वान्टम लेभल भन्यौँ। र त्यहाँ कुनै पनि विकार उत्पन्न नभइकन व्यक्तिको जीवनमा विकार आउँदैन, त्यहाँ कुनै विकास नभइकन व्यक्तिको जीवनमा विकास आउँदैन। त्यही भएर राम्रो सङ्गत गर, सकारात्मक सोच, भक्ति गर, ध्यान गर, पूजा गर, राम्रो सत्सङ्ग गर भन्नुको कारण के हो भने त्यो सत्सङ्गले, त्यो पूजा, त्यो प्रार्थना, त्यो ध्यानले व्यक्तिको आन्तरिक गुफामा नयाँ प्रकारको चहल पहल सुरु हुन्छ, नयाँ प्रकारका तन्तुहरू विकसित हुन थाल्छन्, जुनलाई चाहिँ न्युरोप्लास्टिसिटी भन्छ आज विज्ञानले। त्यो न्युरोप्लास्टिसिटीले मस्तिष्कमा समेत असर गर्छ। मस्तिष्कमा पनि नयाँ तन्तु, त्यो जुन क्वान्टम लेभलमा आन्तरिक गुफामा नयाँ परिवर्तन आएको छ, त्यो नयाँ परिवर्तनको प्रतिबिम्ब चाहिँ, प्रतिफलन चाहिँ सबैभन्दा पहिले मस्तिष्कमा हुन्छ। मस्तिष्कमा नयाँ तन्तुहरूको विकास हुन्छ। व्यक्तिले आजसम्म जे सोचेको थिएन त्यो सोच्न थाल्छ, जसरी जीवनलाई हेरेको थिएन त्यसरी हेर्न थाल्छ, नयाँ नयाँ परिवर्तनहरू आउन थाल्छन् र त्यो नयाँ परिवर्तनसँगै समग्र जीवन व्यक्तिको परिवर्तन हुन्छ। यसरी यो विकसित हुने हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी भक्तिको सन्दर्भको संवाद गरिरहँदा त्यसलाई अलिक क्लिष्ट क्लिष्ट जस्तो भएको छ, किनभने ती विषय पर्खेल्दै जाँदाखेरि नौलो विषय भयो भने त्यो क्लिष्ट पनि लाग्ला। यद्यपि यसलाई सरसपूर्ण बनाउँछौँ हामी विश्राम पछाडिको खण्डमा, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी भक्तिको सन्दर्भमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
मैले यो क्लिष्टताको सन्दर्भ जोडिरहँदा यो संवादमा पनि त्यो विषय उठान गर्दा हुन्छ। अब अहिले त आवजावत गरिरहँदाखेरि यो कार्यक्रमको विषयमा प्रतिक्रिया जनाउँदा कतिपयले के भन्नुभएको छ भने, हिजै एउटा संस्थाको कार्यकारी अधिकृतसँग बाटोमा भेट भएको थियो, म त बुझ्छु तर तपाईँहरूले प्रयोग गर्ने ती शब्द त्यही मर्म भए पनि ती चाहिँ अलिक क्लिष्ट भयो कि भनेर भन्नुहुन्थ्यो। यही यो सन्दर्भलाई पनि, यो बोधको सन्दर्भको कुरा गर्दा पनि त्यसलाई सुललित बनाएर भन्दा कसरी भन्ने?
अब खालि के भन्ने भने म भित्र मेरो मनमा, मन भन्ने शब्द प्रयोग गरौँ, अरू शब्द प्रयोग नगरौँ, सजिलो बनाउनु पर्यो भने मन एउटा हुँदैन, मनभित्र त दर्जनौँ आयामहरू हुन्छन्, कोठा कोठा हुन्छ कि मनभित्र। र जुनलाई हामी क्वान्टम लेभल भन्छौँ त्यो मनको एउटा कोठा हो, हृदय भन्छौँ अर्को कोठा हो, यहाँसम्म कि जसलाई आत्मा भन्छौँ त्यो अन्तिम कोठा हो। त्यस कारणले यो मन भन्ने शब्द प्रयोग गरौँ। मनमा जे पनि परिवर्तन आउँछन् ती परिवर्तनहरू मस्तिष्कमा पनि देखा पर्छन्, बिस्तारै शरीरमा देखा पर्छन्। हामीले बुझ्न खोजेको कुरा यति नै हो।
यति नै हो।
अब फेरि यो भक्तिको विषयमा हामी फर्क्यौँ। मैले आफूलाई ससाना कुरा, कुनै वस्तु, कुनै निर्जीव पदार्थ, जड पदार्थ, धन सम्पत्ति सम्बन्धमा खुम्ज्याएँ, मेरो भक्तिको क्षमतालाई खुम्ज्याएँ भने बिस्तारै मेरो मन पनि खुम्जिन थाल्छ। यो पनि हामीले बुझ्यौँ। खुम्जिँदै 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 जाने प्रक्रिया हुन्छ, जुनलाई हामीले विज्ञानको एउटा शब्दावली प्रयोग गऱ्यौँ, न्युरोप्लास्टिसिटी। नेपालीमा के भन्ने त्यो मलाई थाहा छैन। त्यो न्युरोप्लास्टिसिटीको असरले म भित्र धेरै प्रकारका यो जुन सङ्कुचन छन् ती सङ्कुचनहरू आउन थाल्छन् र त्यो सङ्कुचनको कारणले मैले बिस्तारै विकार भन्ने हुन्छ, बिस्तारै मैले अरूमा दोष देख्न थाल्छु, अरूमा खराबी देख्न थाल्छु, मेरो आफ्नो जुन काम गर्न नसक्ने अवस्था छ त्यसलाई पनि म त्यसको दोष अरूलाई देख्न थाल्छु, मभित्र जुन दुःख छ दुःख पनि अरूले दियो भन्ने देख्न थाल्छु।
स्नायु विकार भन्ने हुन्छ।
यो प्रकारको वृत्तिहरू जन्मिन्छ यदि म संसारका विषयवस्तुसँग मात्रै आफूलाई जोडिराखेँ भने। अब चुनौती यहाँनिर के हो भने नि, सबैभन्दा ठुलो चुनौती मनुष्य जीवनको चुनौती भन्छु म, यो के हो भने प्रत्येक व्यक्तिभित्र भक्तिको सम्भावना हुन्छ, यो त हामीले बुझ्यौँ, भक्तिको तन्तु नै हुन्छ।
मनुष्य बनेकै भक्तिको तन्तुबाट छ।
प्रत्येक व्यक्ति शिव पनि बन्न सक्छ, बुद्ध पनि सक्छ, कृष्ण पनि सक्छ, हिटलर पनि सक्छ, एलपी भानु शर्मा, टीकाराम यात्री जे पनि बन्न सक्छ।
जे पनि बन्न सक्छ। प्रत्येक व्यक्तिभित्र त्यो आफै ऊ विकसित गर्दै लिएर जाने सम्भावना हो। त्यो जुन भक्तिको भित्रको आन्तरिक सम्भावना छ त्यसलाई संसारका विषयवस्तुसँग लगेर नजोडेर व्यक्तिले अलिकति उन्मुक्त अनुभव गर्न सक्ने विषयसँग लगेर जोड्यो भने भक्तिको अलि उच्चतम रूप हामी देख्न पाउँछौँ, जुनलाई हामी देवी देवता इत्यादि भनेर कुरा गऱ्यौँ। यस विषयमा हामीले चर्चा गरिसकेका छौँ। अब देवी देवताहरू जति पनि हामीले यी बिम्बहरू बनाएका छौँ, यी बिम्बहरू अर्को संसारमा हेर्ने हो भने, यो ब्रह्माण्डमा हेर्ने हो भने उनीहरूको हिसाबले यी सत्य पनि हुन्, तर मेरो लागि मिथक पनि हुन्। दुइटै कुरा हो। किनभने शक्तिपुञ्ज जहाँ तहीँ छन्। स्वास्थ्यको शक्ति छ, जलको शक्ति छ, वायुको शक्ति छ, यहाँ सकारात्मक सोचको शक्ति छ, नकारात्मक सोचको शक्ति छ, सबै कुराको शक्ति छ।
विद्याको, सम्पत्तिको,
यो जुन यो आभामण्डल छ, यो जुन ब्रह्माण्ड छ, ब्रह्माण्डमा सबै प्रकारका शक्ति छन्। यी विभिन्न शक्तिलाई नाम दिएर हामीले देवी देवता भनेका हो। यी शक्तिहरूको नाम हो त्यो।
सबै प्रकारका सेटेलाइट छन्, त्यसबाट कुनबाट सिग्नल लिने भने जस्तै हो।
म भित्रबाट जे बन्न चाहन्छु त्यही प्रकारको सिग्नल लिन्छु। एउटै बगैँचामा गुलाबको फुल त्यहाँ रोपेको छ, छेउमै खुर्सानी पनि छ, छेउमै अर्को एउटा कुनै तितो फल्ने
करेला पनि रोप्यो होला,
करेला पनि होला। अब एउटै माटो छ, हेर्नुहोस् त्यहाँ माटो त फरक छैन, माटो पनि त्यही, हावा पनि त्यही, पानी पनि त्यही, सूर्य पनि त्यही, वायुमण्डल पनि त्यही, माली पनि त्यही, सबै कुरा त्यही, हेर्ने व्यक्तिको आँखा पनि त्यही। तर त्यही छेउमै एउटा तितो छ, एउटा असाध्यै मिठो होला, अमृत जस्तै, अमृत तुल्य होला, एउटा अत्यन्तै अत्यन्तै तपाईँको त्यो चाहिँ छेउमा जान पनि तपाईँ सक्नुहुन्न, दुर्गन्ध आउँछ, एउटा अर्को चाहिँ असाध्यै सुगन्धित छ। यो किन हुन्छ? एउटै जल, सबै कुरा एउटै भएपछि त इनपुट बराबर आउटपुट भन्छौँ नि हामी, जे हामीले लिएका छौँ त्यही नै बाहिर आउँछ भन्छौँ नि। जस्तो कम्प्युटरमा जे हामीले एन्ट्री गऱ्यौँ त्यही नै आउटपुटको रूपमा बाहिर आउने हो, त्यही हुनुपर्ने हो यहाँ पनि। खास भन्ने हो भने असली कुरा चाहिँ व्यक्ति होस् या संसारका कुनै पनि पदार्थ, उसको आफ्नो एउटा नियत हुन्छ। नियत बराबरको नियत अनुसारको ब्रह्माण्डबाट सबै कुरा उसले आकर्षित गर्छ। मेरो नियत भित्रबाट अलिकति यो संसारका विषयवस्तुभन्दा माथि उठ्ने, अलिकति जुन यो ब्रह्माण्डको सत्य छ त्यो सत्यको साक्षात्कार गर्ने, एकाकार गर्ने, अलिकति दिव्यता अलौकिकताको अनुभव गर्ने प्रकारको म भित्रको नियतको विकास हुन थाल्यो, म भित्र त्यो प्रकारको खोजी हुन थाल्यो भने बिस्तारै त्यही प्रकारका चिजहरू म आकर्षित गर्न थाल्छु। र देवी देवता भन्दा पनि माथि उठेपछि बल्ल पराभक्ति सुरु हुन्छ। संसारका विषयहरूसँग भक्ति र अरू पनि प्रकारका जति पनि हामीले भक्तिका कुराहरू गऱ्यौँ, यी सबैलाई अपराभक्ति भनिन्छ। दुईटा शब्द प्रयोग गरिन्छ। अपरा भनेको परको होइन, वरको भनेको, इहलोकको, यो लोकको, यो लोकको वा इहलोकका विषयवस्तुहरूसँग भक्ति कहिले पनि रूपान्तरणकारी हुँदैन। हामी देवी देवतासँग जान्छौँ, भक्ति गर्छौँ र पनि त्यहाँ केही सिद्धिको आकाङ्क्षा हुन्छ, केही मनोकाङ्क्षा हुन्छ।
त्यो सीमित हुन्छ। मन्दिर गइयो भने मन्दिरदेखि उता त्योभन्दा पर भन्ने नै हुँदैन, त्यहाँ मात्रै सीमित हुन्छ। त्यो पनि बिम्बकै कुरा गरे
मन्दिर छ, मन्दिरमा पुगेँ, छेउमै मस्जिद छ भने त्यतातिर मेरो आँखा पटक्कै जाँदैन, आँखै जाँदैन कि म त्यसलाई चाहिँ बडो उपेक्षै गरिदिन्छु।
जाँदैन,
वा म मस्जिद जान्छु, छेउमै मन्दिर छ भने पनि म त्यसलाई उपेक्षै गरिदिन्छु। त्यस कारणले देवी देवता या आफ्नो धर्म सम्प्रदायसम्म मात्रै सीमित चेतना पनि माथि उठ्न सक्दैन, त्यो रूपान्तरणको अनुभव गर्न सक्दैन, वास्तवमा बिस्तारै सङ्कुचनको अनुभव गर्छ। यहाँसम्म उदाहरणहरू छन्, मैले आफूले पनि देखेको छु कि एउटै मन्दिरमा विभिन्न प्रकारका मूर्तिहरू छन्, गणेशको होला, देवीको होला, उतातिर चाहिँ भगवान् कृष्णको होला, शिवको होला, त्यहाँमध्ये पनि केहीलाई मात्रै मान्छेले ढोक्छ,
लगभग सबैको हुन्छ। पशुपतिनाथमै जानुभयो भने तपाईँले शिवलिङ्ग, ज्योतिर्लिङ्ग, भैरवदेखि लिएर राधा कृष्ण, राम, सीता, हनुमान, नन्दी, बासुकी सबै थोक छन् नि।
बासुकी छन्। अब त्यहाँ मेरो चाहिँ भाव कहाँ चाहिँ छ त? जहाँबाट मैले केही पाउने आकाङ्क्षा लिएको छु त्यही मात्रै म ढोग्न पुग्छु। मान्छेले पूजा अर्चनालाई पनि व्यापार बनाएको छ, केही लगानी गर्न चाहन्छ ऊ, त्यो लगानीको प्रतिफल ऊ अपेक्षा गर्छ। जहाँ पनि मैले गरेको कामबाट केही प्रतिफल आउँछ, केही परिणाम आउँछ, मैले दिएँ, मैले भक्ति गरेँ यानि मेरो तर्फबाट लगानी गरे हो भन्ने प्रकारको सोचले मलाई रोग निको हुन्छ, जागिर पाउँछु, खुसी हुन्छु। यति पनि जस्तो म पशुपति गएँ भने म खुसी हुन्छु भनेर गएँ भने त्यहाँ पनि केही यो व्यापार भयो, आकाङ्क्षा नै भयो।
आकांक्षा नै भयो
अब त्यहाँ के हुन्छ भने मैले जतिसुकै असीम शक्तिको अगाडि म गए पनि मैले त्यसलाई ससीम बनाइदिएँ। मेरो भित्रको भक्तिको जुन भाव छ, केही पाउने मात्रै आकाङ्क्षाबाट गयो भने कहीँ पनि गएर ठोकियो, चाहे देवी देवताको मन्दिरमा गएर ठोकियो, चाहे गुरुजनहरूप्रति होस्, चाहे राष्ट्रप्रति होस्। राष्ट्रभक्ति पनि बडो देखाउँछु, तर राष्ट्रले मलाई चाहिँ पद देला, प्रतिष्ठा देला भन्ने खाले मैले सोचभित्र मनमा राखेँ भने त्यो बिस्तारै बिस्तारै विकृत हुन्छ त्यो मेरो जुन छ। अनि मैले राष्ट्रको शोषण गर्न थाल्छु, मेरो क्षमताको, मेरो शक्तिको शोषण गर्न थाल्छु, म देवी देवताको पनि शोषण गर्न थाल्छु बिस्तारै। एक वर्ष पूजा कोठामा गएर हेर्ने भने जुन जुन मूर्तिहरू, जुन जुन तस्बिरहरू देवी देवताका राखेका छन्, अर्को वर्ष फेरि यहाँ हुन्छन्। यहाँले अनुभव गरेर हेर्नुभयो होला, पूजा कोठामा गएर हेरे हुन्छ, उही हुँदैनन्, केही फेरिन्छन्। किन फेरिन्छन् भने नि, फलानुको पूजा गरे त मलाई केही पनि हुँदो रहेछ, यसको सुरु गर्नु पऱ्यो भन्छ।
कि त थपिन्छन्।
ओइ थपिनु पनि ठिक थियो, थपिँदै जानु पनि ठिक थियो, तर घट्दै पनि जान्छन्। अहिले भगवान् गणेशप्रति अनुराग छ, त्यो व्यक्तिको अनुराग बिस्तारै परिवर्तन हुन्छ, हनुमानप्रति अनुराग सर्छ, देवीप्रति अनुराग सर्छ, अनि हुँदाहुँदै नयाँ नयाँ प्रकारका देवी देवताहरूलाई वास्तवमा हामीले मेरो लोभको व्यापार बनाएका छौँ, कि लोभको सञ्चित गर्ने स्थान बनाएका छौँ। के कसरी मेरो चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ, मेरो भाकल पुरा हुन्छ, मेरा मनका इच्छा आकाङ्क्षाहरू, विस भन्छ नि अङ्ग्रेजीमा, त्यो पुरा हुन्छ, त्यही प्रकारका मैले चाहिँ ती मूर्तिहरू राख्न थाल्छु। अनि कसैले मलाई भनिदिएला कि होइन, गणेशको यो खाले मूर्ति राखेर त तँलाई राम्रो हुँदैन, गणेशको अलि यो प्रकारको आँखा यस्तो भएको, सुँड यस्तो भएको मूर्ति राखिस् भने तँलाई राम्रो हुन्छ। हिजो आज त एउटा नयाँ चलन आएको छ, त्यो के हो भने देवी देवता हुन्छन् नि, देवी र देवता दुवैको चित्र एकै जग्गा नराख, अलग अलग राख। किन एकै जग्गा राख्यौ तिमीले भने तिम्रो सम्बन्धमा व्यवधान आउँछ भन्छन्। अब राधाकृष्णको मूर्ति हटाए मान्छेले, यहाँले धेरै ठाउँमा देख्नुहुन्छ राधाकृष्णको मूर्ति भयो यति धेरै हटे, शिव पार्वतीका मूर्तिहरू पनि हटे, सीतारामका मूर्ति पनि हटे। अब सीताको अलग, रामको अलग मूर्ति आउन सक्छ, सँगै आउन सक्दैन। त्यस्ता पनि कैयौँ घर परिवार मैले देखेको छु।
किन त्यो चाहिँ त्यो त्यस्तो कसले त्यस्तो किसिमको
एउटा नयाँ प्रयोग, एउटा नयाँ भाव र भ्रमको खेती हो कि देवी देवता कति सत्य हुन् के हुन् त्यो कसैलाई पनि थाहा छैन। सत्यसँग अर्थ छैन मान्छेलाई, आफ्नै लोभको व्यापार हो हामीले भनिसक्यौँ। जब दुवै यो महिला र पुरुष देवी देवतामा पनि सँगै हुन्छन् भने, जस्तो राधाकृष्ण हामीले सँगै राख्यौँ भने त राधा र कृष्णको विवाह त भएन। राधा 11 वर्षकी थिइन्, सम्भवतः कृष्ण धेरै लेखहरूले भन्छन्, अनुसन्धानले भन्छन् कि राधाभन्दा जेठो हुनुहुन्थ्यो भन्ने पनि छ, 25 वर्ष भन्ने पनि छ, 10 वर्ष भन्ने पनि छ, दुइटै छ।
कान्छा थिए?
त्यतिखेर राधा 11 वर्षकी हुँदाखेरि राधा कृष्णको बिछोड भएको हो, त्यसपछि कहिले भेट भएन। अब राधा कृष्णको मूर्ति सँगै राख्यो भने के हुन्छ भन्छ मान्छेले, यो चाहिँ प्रेममा बिछोड आउँछ भन्छन्। सीतारामको पनि के भयो, जहिलेसुकै त त्यो सम्बन्धमा त तनाव आएको आइगयो, अन्तमा अग्नि परीक्षा लिनेदेखि लिएर अनेक थरी भयो नि। रावणले चोरेर लग्यो, कसले चाहन्छ कि श्रीमती कसैले चोरेर लगोस्? विवाह भइसकेको 2-4 वर्षपछि चाहिँ चाहन्छ हरेक व्यक्तिले कि कसैले चोरी नै दियो हुन्थ्यो भन्ने, त्यो अलग कुरा हो।
सुरु सुरुमा त चाहँदैन।
सुरुमा चाहँदैन, देखिने गरी कमसेकम चाहँदैन। अब सीतारामको मैले राखेँ त्यहाँ भने पनि, अब चाहिँ शिव पार्वतीको हामीले चाहिँ कहानी कथाहरू हेऱ्यौँ भने पनि त्यहाँ बडो सम्बन्धमा विग्रह छन् के धेरै, किनभने त्यो जरुरी छ। जुन प्रयोजनको लागि यी मिथकहरूको रचना भएका थिए त्यो प्रयोजन त अलग थियो, हामीले त्यसलाई फरक बाटोमा लग्यौँ। त्यस कारणले यो देवी देवताको पूजा अर्चना भक्ति यहाँ पनि लोभ छिर्यो र आज यिनीहरू लोभका प्रतिमूर्ति मात्रै हामीले बनायौँ। यसरी हाम्रो हृदय खुम्चेको छ। होइन भने यत्रो आस्था छ, हामीले मन्दिर मस्जिद गिर्जाघरमा गुम्बामा गएर हेऱ्यौँ भने यो संसार त वैकुण्ठ लोक हुनुपर्ने हो, अहिलेसम्म त स्वर्ग हुनुपर्ने हो। या त कोही व्यक्ति कसैप्रति झगडा नै छैन, तनाव नै छैन, चिन्ता नै छैन, अनिद्रा छैन, अशान्ति छैन, यस्ता व्यक्ति हुनुपर्ने हो। जुन प्रकारको आस्था हामी देख्छौँ नि, हेरौँ त अस्ति भर्खरै तिज सकियो, तिजको बेलामा हामीले देख्यौँ, कृष्ण जन्माष्टमीको बेलामा देख्यौँ, ईदमा हामीले देख्यौँ, अब क्रिसमस आउँदैछ त्यहाँ हामी देख्छौँ, दसैँ तिहार आउँदैछन् त्यहाँ हामी देख्छौँ। यो त पुरै पृथ्वी त स्वर्गलोक हुनुपर्ने हो। यति धेरै भक्तहरू, तथाकथित भक्तहरू र यो पुरै पृथ्वी चाहिँ विभक्त किन होला?
लोभको व्यापार,
यो लोभको व्यापार हो। देवी देवतालाई पनि हामी लोभको व्यापार बनाइदियौँ। त्यस कारणले यहाँभन्दा माथि उठ्नु जरुरी छ।
लोभको व्यापार भन्ने कुरा त तपाईँले हातका औँलाहरू देख्नुभयो भने हुन्छ। फल्नु औँठी लायो भने फल्नु हुने, यो लायो भने यस्तो शुभ हुने, यसलाई यो बारको व्रत लियो भने यस्तो हुने, यी सबै गर्नु नराम्रो होइन, तर त्यो लोभ प्रेरित भए यसबाट यो लाभ हुन्छ भनेर गरियो भने त त्यो त तथाकथित भक्त नै हो,
टीका पनि त्यही प्रकारका छन्, यस्तो प्रकारको टीका लगायो भने यो हुन्छ भन्ने, माला पनि त्यस्तै प्रकारका छन्, लुगा पनि त्यस्तै प्रकारका छन्। हामीले हरेक कुरालाई आफ्नै पतनको कारण बनाइदियौँ। भक्तिको जुन अपार सम्भावना छ त्यसलाई मैले उन्मुक्त गरेँ भने त्यो भक्तिले मलाई सिधै भगवान्सम्म पुर्याउँछ। भगवान्सम्म पुर्याउँछ भन्नु पनि गलत हुन्छ। भक्ति चाहिँ यस्तो एउटा रसायन हो जुनले भक्तलाई भगवान बनाइदिन्छ।
बिचौलिया आवश्यक नै पर्दैन,
भक्ति आफैमा त्यो परम रसायन हो जुनले भक्तलाई भगवान बनाइदिन्छ। त्यो पारस हो जुनले त अन्तिम परिणति त्यही हो।
भक्त स्वयं भगवान हुन्छ।
भक्त भगवान हुन सकेन भने द्वैत रहन्छ, विकृति रहन्छ जीवनमा। जसरी पारसले भनिन्छ नि, यो त मिथक छ, पारसले यो फलामलाई पनि सुन बनाइदिन्छ अरे। अब सुन भन्दाखेरि अरू सुनभन्दा घटिया सुन हुँदैन, ऊ सुनै हुन्छ अरे, र फलाम पनि रहँदैन। यानि अब यो चाहिँ भन्न के खोजिएको भने पुरै रूपान्तरण हुन्छ। भक्तलाई वा व्यक्तिलाई रूपान्तरित गरेर भगवान बनाउने जुन चाहिँ तत्त्व छ, हामीभित्र जन्मिँदाखेरि लिएरै जन्मेको जुन तत्त्व छ, त्यसलाई भक्ति भनिन्छ।
अब त्यतापट्टि जाउँ, त्यतापट्टि यो सबै छेडभङ्गुर, तथाकथित भक्तिपन, व्यापार, मोह, आकाङ्क्षा, यो सबै गर्नु ठिक छ, त्यो पनि एउटा मार्ग होला, तर त्योभन्दा माथि कसरी पुग्ने भोलिको श्रृङ्खलामा त्यसमा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले भक्तिको विषयमा संवाद गऱ्यौँ, सम्भवतः बोधगम्य नै भयो होला। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।